आदरणीय दर्शकवृन्द, अहिले चाहिँ म यो नुनुगल लाइनको एरिया छ। यो नुनुगल लाइनको एरियामा चाहिँ तपाईँहरूलाई म देखाउँदैछु। है, यो गाउँ रातो देखिन्छ टाढो हेर्दाखेरि, धेरै पुरानो गाउँ हो। अब यो गाउँ कस्तो छ भनेर तपाईँहरूलाई यहाँ देखाउँदैछु है म। ल हेर्नुहोस्, अब यिनीहरूले घर त बनाएको हुन्छ, पुरै छानै रातो छ यतापट्टि चाहिँ। यो निकै पुरानो गाउँ हो। ल हेर्नुहोस्, अब यसरी बनाएको छ। गार्डन भन्नु कि घर भन्नु कि यिनीहरूको के हो के हो, बुझ्नै साह्रो छ। अब यसैबाट हेर्दै जाउँ न अब। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब यही हेर्नुहोस् तपाईँहरूले, यो घर भन्नु कि गार्डन भन्नु। अब यहाँ हेर्नुहोस्, है घरको वरिपरि ल हेर्नुहोस्। अब हेर्नुहोस्, अब यता त्यस्तै छ, यतापट्टि फेरि यता। अब यसरी हिँड्दै जाने हो। हेर्नुहोस्, अब यो गाउँ अब यसरी यिनीहरूले टेलरहरू कार्बनहरू यसरी राख्छ। यहाँ यो घरै हो, यो उचाल्यो भने माथि देख्छ घर जस्तो, हामी चाहिँ यता डाउन गरेको यिनीहरूले। यता पारिपट्टिको, यता वारिपट्टिको, यो पारिपट्टिको, यो पारिपट्टिको। हेर्नुहोस् अब रोज गार्डनहरू, यो घर चाहिँ बेग्लै स्टाइलको छ नि, फेरि तिनमुरे घर जस्तो, ग्यारेज स्यारेज भएको, फुल दुईवटा ग्यारेज भएको। यता पारिपट्टिको फेरि त्यस्तै छ, डाँडा काँडा परेको छ क्या। अब हामी छक्क परिदिन्छौँ यो बाटो देख्दाखेरि। यो नासपातीको बुट्टा हेर्नु नि फेरि यहाँ। ल हेर्नुहोस्, अब यस्तो पाखामा पनि घर यिनीहरूले बनाएर हेरेर गाडी राख्ने ठाउँ, ग्यारेज राख्ने ठाउँ यसरी बनाउँछ यिनीहरूले। ल हेर्नुहोस्, अब हेर्नुहोस्, अब यहाँनिर एकदम ओह्रालो झर्दैछ हामी अहिले, ओह्रालो सिन। यहाँ एउटा गोलचक्कर रहेछ। यो गोलचक्करबाट चाहिँ हुँदै जाउँ न अब यो गाउँबाट। ल हेर्नुहोस्, अब यता सल्लाह, धुपी सल्लाहको रुखहरू, धुपी सल्लाह चाहिँ ठुल्ठुलो भइहाल्दो रहेछ। गार्डन धुपी चाहिँ सानो हुनुपर्छ, कलमे धुपीहरू चाहिँ अब यताबाट गयो भने छिटो जान्छ, यताबाटै झरौँ नि त। अब बाटो यताबाट पनि छ, यताबाट पनि छ। अब यता यो बाटो पनि हिँडेको पहिला धेरै। ल हेर्नुहोस्, अब यहाँ कस्तो बनाएको छ यिनीहरूले। यतैबाट घुम्दै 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 कहाँसम्म पुग्दो रहेछ हेर्दै जाउँ त अब। ल हेर्नुहोस्, यो रातो गाउँ, घरको छानाहरू हेर्नु त रातै छ नि पुरै। ल हेर्नुहोस्, रातै बाटो नि रातै, घर पनि रातै। ल हेर्नुहोस्, बाटो पनि रातै, बाटो पनि रातै, घर पनि रातै, रुखको पत्ता झरेर रातै, सबै अचम्मैको गाउँहरू छ यतातिर। यस्तो गाउँहरू चाहिँ त खै। ल हेर्नुहोस्, अब के भन्नु, यो गाउँहरू देखेर छक्कै पर्नु छ नि त। ल हेर्नुहोस्, यता पर चाहिँ फुटबल ग्राउन्ड छ, अब यताबाट उँधै झर्नु पर्ला सिधै। अब धेरै नहिँडौँ, अब चाहिँ सिधै यो ऊ पर फुटबल ग्राउन्ड। ल हेर्नुहोस्, बाटो सबै रातै छ नि, घरहरू पनि रातै छ, रातै छ। यतातिर यो बुट्टाहरू पनि कालै छ। अब यताबाट चाहिँ सहित यो कहाँ जाने बाटो हो, यो चाहिँ यतैबाट जानुपर्छ होला।
चाहिँ छेउछेउ आइपुगे जस्तो छ है। कहाँ आइपुग्यो पनि। ल हेर्नुहोस् यता गाउँ। यतापट्टिबाट जानु पर्ला हौ। ए, यो बुढाहरूको छेउ हुँदा हुँदै यो बाटो कहाँ जान्छ? उँधो पो फुत्किरहेछ बाटो त यार। उँधो त जाँदैन कि हो? ए, यताबाट अब ल हेर्नुहोस्, कस्तो अचम्मको देखेको थियो त्यो बुट्टाहरू ट्याक्कै। अब यतातिरबाट निस्किनुपर्छ यो बाटोबाट, रोडमा निस्किने अब। ल हेर्नुहोस्, यतातिर रातै छ। अब यो बाटो निस्केर तल जानु पर्ला हौ, ठुलो बाटो भएर। अब यहाँबाट यो मिरामिक रोड भन्छ। यहाँबाट कता जाने होला? यता जाउँ कि यता जाउँ? तलबाट पनि छिर्नु जान्छ बाटो त। यताबाट जाउँ, पार्कबाटै जाउँ अब। यो चराहरूको चाल हेर्नुहोस्। यसरी हिँड्ने अब। अब यो रोड तरेर जाने कार्यक्रम। एकछिन बस्नुपर्छ कि यहाँ हेरेँ। तेरिका।
पर जान्छ गाडी, हेर्नुहुन्छ है यसरी यसरी आउँछ गाडी। यो पर दुइटा आउँदैछ, त्यो आइपुगिहाल्छ। पर घुमाउँदै साँट तल अब ल हेर्नुहोस्, चरा ऊ पर सेतो चरा छ, यो चाहिँ सेतो चरा हो। अब यो चराहरू यो रोड चाहिँ हामीले के रोड भन्छ यसलाई, यो ठुलो हाइवे चाहिँ गङ्गालेन जाने बाटो, मिरामर कि के भन्छ, मिरामर रोड कि के भन्छ हौ। त्यो यहाँ रोड बोर्डमा हेर्नुपर्छ के रोड भनेर चाहिँ। उता देखाएको बाटोतिर हेर्नुपर्छ। अब यता हामी पारी मुनक्रिफतिर लाग्नुपर्छ। ए अब यो ठुलो बाटोलाई चाहिँ के बाटो भन्दो रहेछ भनेर चाहिँ यहाँनिर बोर्डमा लेखेको होला है। ऊ लेखेको रहेछ नि त। रोडको नाम यो मिराबी ड्राइभ भन्छ, गङ्गा हिल, गङ्गाले हिल भन्नु है। ल हेर्नुहोस्, यहाँबाट देख्यो नि त अहिले। अब त्यो माथिबाट अघि मैले खोला देखाएको थिएँ नि अर्को पार्टमा, त्यो खोला यही हो। यताबाट आउँछ, यहाँबाट छिर्छ पुलले। यत्रो खोलालाई त नदीलाई यत्रो बनाएको छ यिनीहरूले। अब यो ठ्याक्कै गङ्गाले पुग्छ हो। ओ तल रुखै रुख भएर गएको छ नि त होइन। यो हेर्नुहोस्, गङ्गालेनको उतापट्टि त्यो ताल देख्यो, तालमा त हालेको छैन, उता गएको छ पल्लोपट्टितिर। तालमा त हालेको छैन, पल्लोपट्टितिर गएको छ है। सलक्कै यताबाट आएको खोला, यताबाट आएको खोला हो यो। ल अब जाउँ। ल हेर्नुहोस्, दुईवटा बाँसकाठीको उता के खन्नु आँटेछ यार। अब यो चाहिँ मुनक्रिफ गाउँ हो, यो चाहिँ मुनक्रिफ गाउँ भन्छ। मुनक्रिफको बाटो पनि यस्तो छ, फुटपाथै फुटपाथ भएर हेर्नु न घर कस्तो छ त। ल हेर्नुहोस्, अब यताबाट तपाईँहरूलाई देखाउँदै लानु पर्छ नि। अब यो बाङ्गो बाङ्गो हुन्छ कि यसरी देखाइन्छ। अब उता ताल छ, उता ताल बुटाहरू यिनीहरूले यसरी लगाउँछ मसिनो। त्यहाँदेखि घर फरक फरक यो त गाउँको घर है, यो चाहिँ गाउँको घर। फेरि बाटो हाइवे रोड जस्तो जस्तो तर होइन, यो हाई रोड चाहिँ अघि देखाए बाटो दुईवटा बाटो, मिराबिर ड्राइभ र हाउस पार्क रोड।
अब यो चाहिँ यता त पार्कै जस्तो देख्छ नि, तर होइन, गाउँघरै हो यो। ल हेर्नुहोस्, यता गाउँघरै हो यो सबै। अहिले अब मुनक्रिप गाउँ आउँदैछ हामी। धुपीहरूको रुख चाहिँ मान्नुपर्छ यार यतातिर। ल हेर्नुहोस्, धुपीहरूको रुख यो कस्तो छ त्यो। यतापट्टिको यताको गोल्डन धुपी, यताको ग्रिन ब्राउन धुपी। ल हेर्नुहोस्, धुपीले चाहिँ घरको सोधिने रहेछ। अब यो चाहिँ फेरि फुल हो नि यिनीहरूको। अब यहाँ फुल फुल्छ, ढकमक्कै फुल्छ। अब हेर्नुहोस्, यो घर होचो देख्छ तर कस्तो मजाको छ यार। यसो हेर्दाखेरि चाहिँ हावा हुन्डीले बेग्न नजाने यी पाकहरू चार घाँस काटेर चिल्लो बनाएको चाहिँ। यो झारै हेर्नु नि, यो रातै छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी बनाउँछ यिनीहरूले। उता पहेँलो चाहिँ आफ्नो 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 छ, यहाँ सुन जस्तो फलिरहेको छ चाँदीहरू पनि। ल हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्, अब यो बुट्टाहरू कसरी फलेको छ धुपी। यो फुल हेर्नुहोस्। अब यता चाहिँ बाटै हो यो। उतापट्टि हेर्नु नि घरहरू फेरि कस्तो छ। अब तपाईँलाई यो गोलचक्कर, सानो गोलचक्कर देखियो, हेर्दा गोलचक्कर छ। अब यतातिर हेर्नुहोस् फेरि, यता धुपीको टुक्सु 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 बनाएर रोपेर पार्क भन्नु कि बाटो भन्नु कि। ल हेर्नुहोस्, रुख रोपेर। अब यता हेर्नुहोस्, यताको स्ट्रिट सानो गोलचक्कर छ यो, तर यो घरभित्र आउने पार्क बाटो है, सानो यो आफ्नो घरमा आउने बाटो हो यो। हेर्नुहोस् त, अब नेपालमा भने यसरी कहाँ यसरी बनाउँछ, प्लानिङ गरेर बनाउन सक्छ यसरी डिजाइन। नेपालमा त ऊ त्यहाँ घर बनाइदिन्छ बाटोको छेउमा, रोडमै ठोकाला जस्तो गरेर। यस्तो खुल्ला जग्गा भेट्नै पाउँदैन त्यहाँ। ल हेर्नुहोस्, अब यहाँ यसरी। अब ऊ त्यता पारिपट्टिको, ल हेर्नुहोस् त पारिपट्टिको कस्तो छ। ल हेर्नुहोस्, यो मुनक्रिप गाउँ पनि दामी छ नि त यार। ल हेर्नुहोस्, हामी बसेकोमा त फुलै फुल छ, बगरै बगर छ। ल हेर्नुहोस्, ऊ त्यतातिर त्यो बुट्टाहरू हेर्नु न हो, यो बुट्टा छक्कै पर्दछ होइन, यो बुट्टा। अब हेर्नुहोस्, अब ल, अब त्यताको बुट्टाहरू, अब यो बुट्टा छक्कै पर्ने छ। ल हेर्नुहोस्, फुल, रोज फुल भन्छ, यत्रो यत्रो बुट्टै छ। यो हेर्नु नि, यो कस्तो खालको बुट्टा हो, सानो छ तर मजाले मिल्यो। ल हेर्नुहोस् घरहरू चट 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 पत्रा पत्रिकाहरू ठ्याक्क बनाएर राखेको हुन्छ यिनीहरूले। ल हेर्नुहोस्, यतापट्टिको घर, यतापट्टिको घर, कार्पेटहरू झारहरू कस्तो काटेको छ त्यही झार चिल्लो बनाएर न्याम न्याम कहाँदेखि ल्याएर रोपेर। अन्त फेरि यो एक किसिमको झार जस्तो छ यो, हेर्नु नि, यो झार होइन फुलै हो यो। फेरि यो गुराँसको चाँपको फुल। अब यहाँनिर त्यो दुई तिन खालको चाहिँ यस्तो यो बुटै फेरि फरक छ, हेर्नु सानो भयो भने।
अब यो पछि रातो हुन्छ। अब यो फुल चाहिँ कोठा कोठा लागेर फेरि यस्तो छ। अब यता हेर्दै लाँदाखेरि अब त्यो माथि पार्कसम्म गइन्छ है, त्यो पार्क गइन्छ त्यहाँदेखि चाहिँ नि। ल साथी हो, यो चाहिँ अहिले चाहिँ मुनक्रिफको डाँडा पार्क है, चौरी। अब हामी यसरी घुम्दै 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 आयौँ। अघि हाँसकोस पार्क भनेको चाहिँ ऊ पर, त्यो परबाट सेतो सेतो घर देखिन्थ्यो नि, सेतो सेतो घर देखिएकोबाट चाहिँ रातो घरतिर लागेको, जङ्गल जङ्गल देखिन्छ होइन। भने चाहिँ उहाँलाई यहाँ देखाउनै पर्ने हो। ल हेर्नुहोस् अब यो चाहिँ यता टेलरको गाउँ भयो के अरे, यो टेलर गाउँबाट आउँदा चाहिँ यता चाहिँ नुनु लाइन भन्छ। यो रातो रातो भएको ठाउँ, यो रातो रातो भएको ठाउँ त्यसको माथिल्लोपट्टिबाट चाहिँ यता चाहिँ हसपाक रोड हुन्छ। त्यहाँदेखि यो रातो घरबाट छिर्दै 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 हामी यो गाउँमा चाहिँ तर सबै देखिँदैन, यो गाउँ ठुलो छ, यो रातो गाउँ सबै चाहिँ घुमेर त्यसको बिचबाट त्यहाँदेखिबाट त्यो टावर भएको माथिबाट चाहिँ छिरेर त्यहाँदेखि यता तल झऱ्यो, यता मिरामार रोडमा आइपुग्यो। मिरामार रोड भनेर त्यहाँ यसको तल फेर्नुपर्छ। यहाँ चाहिँ यहाँ तरेर यो मुनक्रिफको गाउँ छिर्यो है। तपाईँलाई राम्रो देखाइदिएँ नि मैले होइन, अहिले हेर्नुहोस्, ल हेर्नुहोस् अब यता चाहिँ अब ठ्याक्कै अब यता आएपछि यो मुनक्रिफको पार्क, उता तलको ठुलो पार्क छ, यो चाहिँ सानो पार्क हो। यहाँ पनि त यो पार्कको माथि डाँडा मजा मजाको छ, माथिबाट देख्छ पुरै। उता यता टेलर गयो, अब यता चाहिँ यता चाहिँ उता त्यो नुन लाइनको लाङ भयो यो पार्क। अब सर्लक्कै यो पार्कमा आइयो। यहाँ माजा मान्दा के अरे ऊ बजाउनु मन पऱ्यो भने यहाँ छ है, के अरे गिटारहरू, गिटार पनि होइन टुङ्नाहरू के के बजाउनु पऱ्यो भने यसो गऱ्यो। दुईवटा चाहिँ दुई हातले बजाउँदा नि हुन्छ, अहिले मैले एक हातले बजाएको। ल अब यो चाहिँ यो पार्क, अब यता पार्कबाट उता उतिर नजाउँ, अब घरतिर जाउँ। अब ठ्याक्कै 2 घन्टा हुन आँटिसक्यो, 2 घन्टा त भएको छैन। ल यता चाहिँ यो डाँडादेखि उता पल्लो मुनक्रिफ, यो पनि मुनक्रिफ, यो चाहिँ मुनक्रिफ डाँडा भन्दो रहेछ। अब यता चाहिँ सर्लक्कै झरेपछि अब तल घर गइन्छ। अब यहाँबाट 3 मिनट जति लाग्छ कि। ल हेर्नुहोस्, पर चरा सेतै चौरी बढी सेतै चरा हेर, त्यो सुगा जस्तो छ, कहाँ कहाँ गर्ने सेतै छ यार। यता फेरि यस्तै ऊ यता गाउँ। यो चाहिँ अब हाम्रो घर छेउमा आइपुग्न आँटे। हेर्नु नि, नेपालकोहरूले त्यस्तै लाउँछ है। यो त इन्डियनहरूको नै होला तर नेपाल त होइन। यो चाँपको रुख हेर्दै कस्तो छ। ऊ त्यो तल देखेको रातो गाडी चाहिँ हाम्रो के अरे उसको भाइको गाडी हो। के गाडी भन्छ भने पोखराको घरवाला भाइ, पोखराको भाइ बहिनीहरूले किनेको गाडी हो त्यो। घरै त्यही हो हाम्रो। योहरू सबै यहीँ नै पर्छ। अहिले दुईजनै घरमै रहेछ।
यहाँनिर ग्यारेजमा राख्थ्यो, ग्यारेज अस्ति बिग्रिएपछि अहिले छैन। घर यही हो, यो देखिएको यो गाडी यहाँ रहेछ। यहाँ फर्सी तपाईँलाई देखाउँछु है म। ल हेर्नुहोस् है फर्सी, ल हेर्नुहोस् घर यही हो है। Thank you.